चारजना मान्छे पठाएको थियौँ हामीले।
उहाँलाई नै अलि सन्चो नभएको कि जस्तो छ।
होइन, यो मान्छे लडेको अलिक गाह्रो भयो।
च्यापेको।
उहाँलाई आमा भट्टामा।
आँखा सर्दैन यो मान्छेको।
छैन छैन, उहाँ देख्नुहुन्न।
आँखा कमजोर छ।
ए, आँखा देख्दैनन्?
निकालेको थिएँ त्यहाँ हिँडबाट।
ल, टावर कम
सक्नुहुन्छ हिँड्न? हिँड्न सक्नुहुन्छ बुवा?
ल ल ल।
चप्पलै थिएन के दाइ, चप्पल थिएन होइन?
आँखा त्यति देख्दैनन् नि।
उठ्नु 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 बुवा उठ्नु, हिँड्नुपर्छ अब, सुरक्षित भइसक्नु भयो है। ल हो, हिँड्नुहोस्, चप्पल हिँड्नु हिँड्नु, चप्पल लगाइदिनु, जुन भयो लगाइदिनु।
ऊ त्यो कालो मात्रै जस्तो आँखा भएको छ।
खाना खाएन होला बिचरा, भोकले होला।
केही छैन, त्यो लेदोभित्र घरले थिचे है आमा छोरालाई यहाँ।
कहाँ यति
यति बेला हामी नुवाकोट देवीघाटमा छौँ। बाढीले, चाइनाबाट आएको बाढीले बित्तन्ड मचाएपछि हामीले तपाईँहरूलाई यहाँको स्थिति देखाइरहेका छौँ। देवीघाट बजार ध्वस्त भएको छ। रसुवा भोटेकोशी नदी बढ्दै आएको बाढीले खत्तम भएको छ। चाइनाबाट मिसाइल जस्तो आएको बाढीले खत्तम बनायो। चाइनाबाट मिसाइल जसरी आएको बाढीले खत्तम बनायो। बाढी पनि डेन्जर अर्कै प्रकृतिको आएछ। बिजोग भयो, बिजोग भयो। यति बेला हामी अब नेपालका सबै दुखी भएका छन्। तपाईँहरूले यो भिडियो चाहिँ सेयर गरेर सबै यो खोलाको छेउछाउ बस्ने बासिन्दाहरूलाई सुरक्षित स्थानमा जानको लागि आग्रह गरिदिनु होला।